नमस्कार, मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। बीमा कार्यक्रममा आँखा स्वास्थ्यलाई समायोजन गरिने प्रधानमन्त्री ओलीको भनाई। शहीदका सपना पूरा गर्ने माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता। निजी विद्यालयलाई छात्रवृत्ति वितरण तय गर्न काठमाडौँ महानगरको निर्देशन। प्रहरीले सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने गरी ऐन संशोधन। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने। र कोलकाताको होटलमा आग लागि 14 जनाको मृत्यु, 13 घाइते। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा आँखा स्वास्थ्यलाई समायोजन गरिने बताउनु भएको छ। आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने संस्थाहरूद्वारा बुधबार काठमाडौँमा आयोजित इनसाइट अफ लाइफ 2030 नामक अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दिगो विकास लक्ष्यहरूप्रति प्रतिबद्धता जनाउँदै विशेष गरी दृष्टि गुमाउने जोखिममा रहेकाहरूलाई ध्यानमा राखेर प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवामा आँखा स्वास्थ्यको समायोजनलाई प्राथमिकता दिइएको बताउनु भएको हो। नेपालमा सन् 2022मा बच्न सकिने अन्धोपनको द्रुत मूल्याङ्कन पूरा भएको र यसले हाम्रा राष्ट्रिय प्राथमिकतालाई मार्गदर्शन गर्न सघाएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले स्वास्थ्य क्षेत्र रणनीतिक योजनामा सन् 2030 प्रभावकारी मोतिया बिन्दु शल्यक्रिया कभरेज 35-45बाट बढाएर 75% सम्म गर्ने प्रतिबद्धता राखिएको अवगत गराउनु भएको हो। उहाँले यस यात्रामा कुनै पनि मुलुक एक्लै हिँडेर गन्तव्यमा पुग्न नसक्ने भएकोले विश्वव्यापी सहकारीमा जोड दिनु भएको हो। आँखा स्वास्थ्यलाई अब सार्वजनिक स्वास्थ्य पूर्वाधारको एक हिस्साका रूपमा लिएको बताउँदै उहाँले स्वास्थ्य तहबाट दृष्टि परीक्षण र नर्स कार्यक्रम सञ्चालन गरी शिक्षामा समानता र लैङ्गिक पहुँच विस्तार गरिने पनि बताउनु भएको हो। प्रहरीले शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने गरी प्रचलित ऐन संशोधन हुने भएको छ। सरकारले केही नेपाल ऐन संशोधन विधेयक मार्फत प्रहरी ऐन 2012मा संशोधन गर्न लागेको हो। यस निम्ति सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाबाट पारित भएको केही नेपाल ऐन संशोधन विधेयकले प्रहरी ऐन 2012 को दफा 15 र दफा 36मा संशोधन गरेको छ। दफा 15मा संशोधन गर्दै प्रहरीले सेवाग्राही र सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने भनिएको छ। दफा 36मा प्रहरी विशेष अदालतको स्थापना र गठन सम्बन्धी व्यवस्था रहेको छ। दफा 36 को खमा प्रहरी नायब निरीक्षकदेखि प्रहरी नायब उपरीक्षकसम्मको लागि क्षेत्रीय प्रहरी विशेष अदालत गठन हुने व्यवस्था रहेको छ। यसलाई बदलेर नयाँ विधेयकले क्षेत्रीय भन्ने शब्दको सट्टा प्रदेश भन्ने शब्द राखेको छ। अर्थात् प्रहरी विशेष अदालत प्रदेश स्तरमा स्थापना हुने गरी ऐन संशोधन भएको हो। यस्तो अदालत प्रदेश अन्तर्गत नरहेर संघीय संरचना अन्तर्गत नै रहनेछ। केही नेपाल ऐन संशोधन विधेयक अघिल्लो सरकारको पालामा तत्कालीन कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याउनु भएको थियो। 26 वैशाख 2080मा यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको थियो। दफावार छलफलका लागि प्रतिनिधि सभाले विषयगत समितिमा 29 भदौ 2080मा पठाएको थियो। समितिबाट पास भएर सभामा 14 वैशाख 2081मा पुगेको थियो। मंगलबार सभाले पारित गरेको हो। अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा कार्यान्वयनमा आउनेछ भनिएको छ। काठमाडौँ महानगरपालिकाले आफ्ना मातहतका संस्थागत निजी विद्यालयहरूलाई जेठको पहिलो सातासम्म छात्रवृत्तिको विवरण तय गर्न निर्देशन दिएको छ। महानगरको शिक्षा विभागले सूचना जारी गर्दै कक्षा 1 देखि 10 सम्मका जेहेन्दार, विपन्न, असहाय, अपाङ्ग, महिला, दलित, जनजाति, द्वन्द्व पीडित तथा शहीद परिवारका विद्यार्थीलाई लक्षित गरी छात्रवृत्तिको व्यवस्था गर्न विद्यालयहरूलाई निर्देशन दिइएको हो। निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2058 र काठमाडौँ महानगर शिक्षा ऐन 2068 अनुसार संस्थागत विद्यालयहरूले कुल विद्यार्थी संख्याको कम्तीमा 10%लाई छात्रवृत्ति दिनुपर्ने प्रावधान रहेको छ। महानगरले छात्रवृत्तिका लागि विद्यालय स्तरमै समिति गठन गर्न भनिएको छ। सो समितिमा वडाध्यक्ष वा तोकिएको प्रतिनिधि, विद्यालयका प्रधानाध्यापक, महानगरको शिक्षा निरीक्षक तथा विद्यालय व्यवस्थापन समितिका एक अभिभावक प्रतिनिधि रहनुपर्नेछ। छात्रवृत्तिको विवरण महानगरको वेबसाइटमा रहेको र साथै विद्यालयहरूले सूचना पार्टीमा छात्रवृत्तिको सूचना टाँस गर्न र इच्छुक विद्यार्थी तथा अभिभावकलाई आवेदन दिन सक्ने व्यवस्था गर्न महानगरले भनेको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदका सपना पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीको हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियानका लागि पुनर्वास नगरपालिकाको मतिया बस्ती पुगेका अध्यक्ष प्रचण्डले शहीद परिवार सम्मान कार्यक्रममा एक शहीद एक रोजगार कार्यक्रम सञ्चालन गरिने बताउनु भएको हो। अध्यक्ष दाहालले शहीद बेपत्ता योद्धा परिवारप्रतिको जिम्मेवारी र कर्तव्य पूरा गर्न आफू र आफ्नो पार्टी प्रतिबद्ध भएर लाग्ने बताउनु भएको हो। शहीदले देखाएको सत मार्गमा लाग्ने प्रण गर्दै उहाँले शहीद परिवारका सदस्यलाई पार्टीले उच्च स्थानमा राखेको बताउनु भएको हो। जनताको बलिदानबाट गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको चर्चा गर्दै अध्यक्ष दाहालले गणतन्त्रको विकल्प अर्को शासन व्यवस्था हुन नसक्ने बताउनु भएको हो। त्यस अवसरमा उहाँले शहीद परिवारका सदस्यलाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको हो। यसैबीच बेलौरी नगरपालिकाको रामपुर स्थित खानेपानी आयोजनाको अध्यक्ष दाहालले उद्घाटन गर्नुभएको हो। सोही नगरपालिकाको पर्यटकीय क्षेत्र शोभातालको पनि उहाँले अवलोकन गर्नुभएको हो। अध्यक्ष दाहालले पुनर्वास नगरपालिका 5 शोभाताल प्रांगणमा शहीद तथा बेपत्ता परिवारका सदस्यहरूसँग भेट गर्नुभएको हो। सरकारले नेपाललाई असार मसान्तभित्र सडक बालबालिका मुक्त देश बनाउने 3 चरणको ठोस कार्ययोजना सार्वजनिक गरेको छ। नेपाल सरकारको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषदले हालसम्मको उद्धार विवरण प्रस्तुत गर्दै आगामी असार मसान्तभित्र देशभर सडक बालबालिकालाई पूर्ण रूपमा व्यवस्थापन गर्ने लक्ष्य सहितको 3 तहको कार्ययोजना अघि सारेको हो। 2082 सालको वैशाख मसान्तभित्र प्रत्येक वडा, 2082 जेठ 15 गतेसम्म प्रत्येक स्थानीय तह र 2082 जेठ मसान्तसम्म प्रदेशलाई सडक बालबालिका मुक्त घोषणा गर्ने कार्ययोजना रहेको छ। विक्रम सम्वत 2073 साल वैशाख 27 गतेदेखि 2081 सालको चैत मसान्तसम्म 2485 जना सडक बालबालिकाको उद्धार गरेर संरक्षण तथा व्यवस्थापन भइसकेको परिषदको विवरणमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि चैत मसान्तसम्म मात्रै 136 जना सडक बालबालिकाको उद्धार गरिएको हो। निरन्तर गरिएको उद्धार, पुनर्स्थापना र संरक्षणको कार्यले सडकमा बस्न बाध्य बालबालिकाको संख्या उल्लेखनीय रूपमा घटेको परिषदको भनाइरहेको छ। नेपाल सरकारको मन्त्री परिषदले 2082 सालको असारभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय 2081 साल असार 31 गते गरेको थियो। सो निर्णय कार्यान्वयन गर्न मन्त्री परिषदले सबै निकायलाई परिपत्र गरिसकेको छ। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने भएको छ। सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने गरी प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन विधेयक पारित गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा लाइसेन्सको अवधि 5 वर्ष छ। यसलाई बदलेर केही नेपाल ऐन संशोधन विधेयक मार्फत 10 वर्ष बनाइएको हो। प्रचलित ऐनको दफा 54मा चालक अनुमति पत्रको वैधता सम्बन्धी व्यवस्था छ। दफा 54 को उपदफा 3 मा भनिएको छ, चालक अनुमति पत्र दिइएको मितिले 5 वर्षसम्म बहाल रहनेछ। प्रचलित व्यवस्थामा संशोधन गर्दै विधेयकमा भनिएको छ, दफा 54 को उपदफा 3 मा रहेका 5 वर्षसम्म भन्ने शब्दहरूको सट्टा 10 वर्षसम्म भन्ने शब्दहरू राखिएका छन्। यो प्रस्ताव सहितको विधेयक प्रतिनिधि सभाबाट पारित भएको हो। पारित विधेयक अनुसार नवीकरण गर्दा पनि 10 वर्षका लागि नवीकरण हुनेछ। यो विधेयक अघिल्लो सरकारको पालामा तत्कालीन कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याउनु भएको हो। 26 वैशाख 2080मा यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको थियो। दफावार छलफलका लागि प्रतिनिधि सभाले विषयगत समितिमा 29 भदौ 2080मा पठाएको थियो। समितिबाट पास भएर सभामा 14 वैशाख 2081मा पुगेको थियो। मंगलबार प्रतिनिधि सभाले पारित गरेको छ। अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउनेछ। दाङमा सामुदायिक वन समूहले काठ उत्पादनसँगै अन्य विकल्प अपनाएर रोजगारी सिर्जनासँगै आय आर्जन गर्न थालेका छन्। वन संरक्षण गरेर काठ दाउरा उत्पादन गर्दै आएका सामुदायिक वनले जंगलमा खेर जाने घाँस र पात पतिङ्गरबाट जैविक मल उत्पादन गरेर आय आर्जन गर्न थालेका हुन्। दाङको लमही नगरपालिका 5 स्थित अजम्बरी सामुदायिक वन उपभोक्ता समूहले वन क्षेत्रमा खेर जाने घाँस र पात पतिङ्गरलाई उपयोग गरेर प्राङ्गारिक मल उत्पादन गर्न थालेका छन्। अजम्बरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पवन शर्मा रिजालले वन क्षेत्रको जलेर कुहिएर नष्ट हुने घाँस, स्याउला, सोत्तरलाई उपयोग गरेर गत वर्षदेखि प्रारम्भिक मल उत्पादन गर्न थालेको बताउनु भएको हो। अध्यक्ष रिजालका अनुसार पात पतिङ्गरबाट मल उत्पादन र मललाई आमदानीसँग जोड्ने गरी वन समूह अघि बढेको छ। पात पतिङ्गर व्यवस्थापनलाई दिगो बनाउन आमदानीसँग जोडेर प्राङ्गारिक मल उत्पादन थालेको भन्दै अध्यक्ष रिजालले भन्नुभयो, सुक्खा समयसँगै अन्य वनमा आगलागी भए पनि अजम्बरी सामुदायिक वन क्षेत्रमा लागेको छैन। वन व्यवस्थापनमा आधारित कार्यक्रम अन्तर्गत सामुदायिक वन अध्ययन केन्द्रले प्राङ्गारिक मल उत्पादनका लागि औजार सहयोग गरेपछि वन समूह मल उत्पादनमा जुटेको हो। वन समूहले प्राङ्गारिक मल उत्पादन गर्न थालेपछि स्थानीय 7 जनाले रोजगारी समेत पाएका छन्। अध्यक्ष रिजालले वन जंगलमा सुकेको पात पतिङ्गरसँगै गाई भैँसीको गोबर संकलन गरेर प्राङ्गारिक मल उत्पादनका लागि स्थानीयलाई रोजगारी मिलेको बताउनु भएको हो। उहाँका अनुसार वन समूहले प्राङ्गारिक मल उत्पादन गरेर किसानलाई बिक्री गर्ने गरी काम सुरु गरे पनि अहिले थोरै उत्पादन भएको र उक्त मल वन समूहले सञ्चालन गरेको हरित पार्कमा बिरुवा हुर्काउन प्रयोग गरिएको छ। मल उत्पादन सम्बन्धी काम गर्दै आउनुभएका लमही नगरपालिका 5 लमही निवासी मैते पुनले प्राङ्गारिक मल तयार गर्नका लागि आवश्यक गोबरको जोहोका लागि छाडा चौपाया व्यवस्थापन समेत गरिएको बताउनु भएको हो। कोशी प्रदेश सरकारले बिहिबार र शुक्रबार गर्ने भनेको प्रदेश लगानी सम्मेलनको तयारी पूरा भएको जनाएको छ। विराटनगरमा बुधबार पत्रकार सम्मेलन गरी प्रदेश सरकारले लगानी सम्मेलनमा 1 खर्ब 73 अर्ब 49 करोड बराबरका 71 वटा परियोजनाहरू सोकेसिङ गर्ने जानकारी दिएको छ, जसमा कृषि, पर्यटन, ऊर्जा, उद्योग, पूर्वाधार, IT लगायतका क्षेत्रहरू रहेका छन्। लगानी सम्मेलनकै क्रममा 2 दर्जन बढी परियोजनामा भने सम्झौता MOU नै हुने लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइरालाले जानकारी दिनुभएको हो। प्रदेश सरकारले यी परियोजनाहरूलाई सफल बनाउन 8वटा कानून अध्यादेश मार्फत संशोधन गरेको छ। यसले प्रदेशमा लगानी गर्दा आइपर्ने सम्पूर्ण झन्झटहरू अन्त्य हुने अपेक्षा गरेको कोइरालाको दावी छ। लगानी सम्मेलनमा चीन, रुस, अमेरिका, दक्षिण कोरिया, भारत लगायतका देशका लगानीकर्ता र गैर आवासीय नेपालीहरूको सहभागिता हुनेछ। कोइरालाले भने स्वदेशका प्रतिष्ठित उद्योगपतिहरू पनि यो लगानी सम्मेलनमा सहभागी हुने जनाउनु भएको हो। आफ्नै 9 वर्षीय छोराको हत्या गरेर शवलाई जमिन मुनि गाड्ने आमा र सौतेला बुबालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरले दिएको जानकारीका अनुसार कोहलपुर नगरपालिका 11 हरियाली मार्गमा कोठा भाडामा लिएर बस्दै आएका यशोदा बुढा र उनका दोस्रो पति निरकनाथ योगीले मिलेर आफ्नो 9 वर्षीय छोरा कुशल बुढाको हत्या गरेर शव जमिन मुनि गाडेको हुँदा उनीहरूलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय कोहलपुरका निमित्त प्रहरी प्रमुख रेशमलाल पौडेलले कुशल बुढाको शव जमिन मुनि गाडिएको अवस्थामा भेटिएपछि सो घटनाको अनुसन्धान गर्दै जाँदा सौतेला पिता निरकनाथ योगी र सहोदर आमा यशोदा बुढाले मिलेर बालकको हत्या गरी शव व्यवस्थापन गरेको पाइएकोले दुवैलाई पक्राउ गरेर कर्तव्य ज्यानमा मुद्दा चलाई अनुसन्धान गरिरहेको बताउनु भएको हो। धादिङको नीलकण्ठ नगरपालिका 4 स्थित रोयटारमा मृत भेटिएका सुख बहादुर तामाङ सुबाको हत्या भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। रुबी भ्याली गाउँपालिका 4 घर भएका सुख बहादुर वैशाख 12मा नीलकण्ठ नगरपालिका 4 रायोटार प्लटिङ सड़कमा मृत भेटिनु भएको थियो। उहाँलाई कुटपिट गरेर हत्या गरिएको अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सुभाष हमालले जानकारी दिनुभएको हो। 50 वर्षीय सुख बहादुर तामाङको हत्यामा संलग्न आरोपमा प्रहरीले सुमन सुनारलाई पक्राउ गरेको छ। गजोरी गाउँपालिका 5 स्थित नेउपाने गाउँ घर भएका 20 वर्षीय सुमन नीलकण्ठ नगरपालिका स्थित रोयाटारमा बस्दै आएका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग। कोलकाताको फालपट्टि क्षेत्रमा रहेको एक होटलमा मंगलबार राति आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। होटलबाट 22 जनालाई उद्धार गरिएको थियो भने आगो नियन्त्रणमा आएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 2 महिला र 1 बालक पनि रहेका छन्। साथै मृतक 11 जना पुरुष मध्ये हालसम्म 8 जनाको पहिचान भएको छ। प्रहरी आयुक्त मनोज वर्माले स्थानीय समय अनुसार राति करिब 8:15 बजे ऋतुराज होटलमा आगलागी भएको बताउनु भएको हो। जानकारी पाउने बित्तिकै दमकल र प्रहरी टोली घटनास्थलमा पुगेर राहत र उद्धार कार्यमा जुटेको थियो। दुर्घटनाको अनुसन्धान गर्न विशेष अनुसन्धान टोली SIT गठन गरिएको छ। प्रारम्भिक अनुसन्धानमा होटलको चौथो तल्लामा जडान गरिएको बिजुलीको मिटरमा सर्ट सर्किट भएर आगलागी भएको खुलेको छ। घटनास्थलमा उपस्थित एक प्रत्यक्षदर्शीले धेरै मानिसहरू ज्यान बचाउन होटलको छत र झ्यालबाट हाम फालेको बताउनु भएको हो। यसको साथै मेरो साथी बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौं। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। बीमा कार्यक्रममा आँखा स्वास्थ्यलाई समायोजन गरिने प्रधानमन्त्री ओलीको भनाई। शहीदका सपना पूरा गर्ने माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता। निजी विद्यालयलाई छात्रवृत्ति विवरण तय गर्न काठमाडौँ महानगरको निर्देशन। प्रहरीले सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने गरी ऐन संशोधन। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने र कोलकाताको होटलमा आग लागि 14 जनाको मृत्यु, 13 घाइते। अवस्था यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।